घरमा को हुनुहुन्छ?
हजुर हामी छौँ।
नमस्कार।
नमस्कार। के कस्तो कामले पाल्नुभयो?
हजुर, म लम्पी रोग विरुद्धको खोप लगाउँदै आएको। हजुरको घरमा हजुरले पालेका पशुवस्तुलाई नि यो खोप लाउँ कि भनेर।
ए हाम्रो पशु वस्तुहरूमा गाई त दुईवटा छ, तर पनि त्यस्तो हाम्रो गाईहरूमा त्यस्तो कुनै लक्षण कुनै रोग देखिएको छैन सर।
कहनुहोस् न, यो लम्पी स्किन रोग विरुद्धको खोप बिरामी पशुलाई मात्र नभएर निरोगी पशुलाई नै लगाउने खोप हो।
हजुर पैसा पर्छ होला नि, अनि दुध घट्छ होला त्यो खोप लगाउँदाखेरि।
खोप लगाउँदा तपाईँले कुनै शुल्क पनि तिर्नु पर्दैन, यसले खासै दुध पनि घट्दैन। यो रोग चाहिँ महामारीकै रूपमा फैलिएको छ। तपाईँले सानो सहयोग गरेर आफ्नो पशुलाई रोग विरुद्धको खोप लगाउन दिनुभयो भने महामारी नियन्त्रणमा पनि योगदान पुग्छ। तपाईँको गाई त निरोगी हुन्छ नै।
हो नि बाबा, खोप त लगाउनु पर्छ। पोहोर वर्ष हाम्रो गाउँमा कति गाई भैँसीहरू मरेको थियो।
के भन्छ यी छोरीले? अब पढे लेखेको अहिलेको छोराछोरीहरूले भनेको कुरा यसो मान्नु पनि पर्छ हामीले। लगाइदिउँ त सर, खोप लगाइदिउँ।
हो नि दाइ, यो खोप लगाउनु पर्छ। गत वर्ष यो लम्पी स्किन रोगले धेरै पशुवस्तुहरूको नोक्सान भयो। खोप लगाएपछि रोग मात्र नलाग्ने होइन नि दाइ, रोग लागिहाल्यो भने रोगबाट हुने क्षति पनि कम हुन्छ।
जाउँ सर, जाउँ सर, जाउँ। यो सुई भ्याक्सिन, यो सुई त नयाँ त छ नि?
हजुर, नयाँ हो, भर्खर खोलेको। यो नयाँ नै प्रयोग गर्नुपर्छ।
त्यही त यो। ए अब यो सिरिन्जहरूबाट चाहिँ एकबाट अर्कोलाई एउटै सुई लगाउँदाखेरि चाहिँ सङ्क्रमण बढ्छ। सर यो सुई त यहीँ छोड्ने होइन?
हजुर, यहीँ राखे पनि हुन्छ, मैले पनि यसलाई सुरक्षित तरिकाले नै डिस्पोज गर्छु। धन्यवाद दाइ, तपाईँले खोप आफ्नो पशुलाई खोप लगाउन दिएर आफ्नो पशु वस्तु मात्र सुरक्षित गर्नु भएन, राष्ट्रको सङ्क्रमित रोग विरुद्धको खोप अभियानलाई सफल पार्न पनि सहयोग गर्नुभयो दाइ।
हजुरले पनि आएर यहाँ खोप लगाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए अहिले त गर्मी पनि कस्तो है दिदी, आजकल त मकै पनि त्यति होइन भने त्यति राम्रै भएको छैन के।
नमस्कार,
नमस्कार दाई।
लम्पी रोग विरुद्धको खोप लगाउँदै आएको म। हजुरको गोठमा के के छन् वस्तु?
ए हामी खोप सोप लाउँदैन दाई, जतिसुकै भए होस् केलाई चाहियो तपाईँलाई हाम्रो गाई, हामी खोप लाउँदैन,
यो भाइरसजन्य रोग विरुद्धको खोप हो, लगाउनु पर्छ नि।
हामी खोप नलाउने।
जानु न के दिदीले भनेको कुरा मान्नु भएन, जानु न, खोप लगाउँदैन भनेर जानु, ढुक्कै गइहाल्नु।
खोप त लाउनु पर्ने नि।
हे आमा खोप सोप नलाउने हामी।
नमस्कार आमा, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
ए मकै के लगाएको नानी, बस न बा, कुर्सी ल्याइदिनुहोस् त एउटा।
अनि यो दाइ त के गरेर बसिरहनु भएको यहाँ?
ए खोप लाउन आउनु भएको रे, हामी त खोप नलाउने भनेको, खोइ जान्नु भएको छैन, के हेरेर बसिरहनु भएको हो?
ए लगाउनु भएको भए हुन्थ्यो नि।
ए हामी त नलाउने खोप।
खोप नलगाउँदा पछि पछुताउनु होला नि।
ए हुन्छ, हामी त नलाउने।
हाम्रो बाले त हाम्रो गाई भैँसीहरूलाई लगाएको, तपाईँहरूले पनि लगाउनु भएको भए राम्रो हुन्थ्यो।
ए नलाउने, यो खोप लाएर केही पनि हुँदैन, हाम्रोमा रोगै छैन, किन लाउनु पर्यो?
ए त्यसो भए त अब तपाईँहरूको मन।
ओहो, मेरो गाईलाई के भयो? ज्यानभरि फोकै फोको आएको छ। ए नानी, गोडो पनि सुन्निएको छ, के भयो होला?
हजुर
लौ न, खोइ गोडा सुन्निरहेछ, घाउै घाउ आइरहेको।
के भयो, के भयो, के भएछ त? हो त। ए हो र आमा, पख्नु है, म भेटरेनरी सरलाई कल गर्छु।
छिट्टै उपचार गर्नुपर्छ।
बोल्नु न।
हेलो डाक्टर साहब, एकपल्ट तुरुन्तै यहाँ आइदिनुहोस् त।
ल हजुर नमस्कार, के भयो गाईलाई, किन फोन गर्नुभएको थियो?
नमस्कार डाक्टर साहब, के
ज्यानभरि घाउ आएर मेरो त बाछी त कति राम्रो थियो, आजै यस्तो आएछ, ज्यानभरि नै फोकै फोका, हात गोडा पनि सुन्निरहेको। के हो के हो डाक्टर साहब, के गर्ने हो?
भयो, के भयो हाम्रो गाईलाई त?
हो र, कहिलेदेखि यस्तो त?
आजै देखेको मैले, यस्तो एकैचोटि आएछ, दङ पर्यो।
मैले त देखेकै थिएन, अहिले आमाले बोलाउनु भएर पो आएर हेरेँ।
हो र, यो त लम्पी स्किनको लक्षण जस्तो लागिरहेछ त। ल
लम्पी यस्तो हुन्छ?
यसलाई समाउनु त एकछिन, यसको ज्वरो चेक गरौँ।
कति ज्वरो छ त, यो त मर्ने गरी ज्वरो छ त यसलाई त। ऊ हेर्नु त 105.8 छ।
अनि
बहिनी हेर त है कति छ ज्वरो है। अनि फोकै फोका छ, घुँडा पनि सुनिया छ, यो त लम्पी नै हो है।
लम्पी भनेको यस्तो हुन्छ है।
यो भाइरसबाट लाग्ने रोग हो नि आमा।
अब यसलाई के गर्नुपर्छ त डाक्टर साहब?
तपाईँहरूले खोप लाउनु भएको थिएन? एक महिना पहिला त लम्पी स्किनको त अभियानकै रूपमा खोप चलेको थियो त।
आउनु त भएको थियो तर हामीले त लगाएन, त्यतिखेर केही पनि भएको थिएन।
हो नि, यो त नभएकनै खोप लाउने हो है। तपाईँहरूले त यो खोप लाउनु पर्छ। बस्नु त,
भन्नुहोस् न।
यो त सुरु सुरुमा जब गाई बिरामी हुँदैन त्यत्तिकै बेला खोप लाउनु पर्छ। महामारीको रोग विरुद्धको सरकारले त खोप अस्ति आयोजना गरेको थियो त भर्खर। तपाईँ गोठमा कसरी देखियो त?
खोइ एक्कासी यो एक्कासी नै आएको,
हजुर,
खोप लाउनु पर्छ नि
मलाई थाहै छैन यो लम्बी सम्बी के हो, के निस्केको हो थाहै छैन।
है।
खोप लाउनु त एउटा दाइ आउनु भएको थियो तर हामीले त लाएनौँ, त्यतिखेर हाम्रो गाईलाई केही पनि भएको थिएन है, त्यही भएर हामीले त नलाउने भनेर पठाइदिएको।
अब
ठुलो गल्ती गर्नुभयो। अब हेर्नु त तपाईँको यो गाईलाई लम्पी लागेको छ, भाइरसबाट लाग्ने रोग हो, यसको कुनै ठोस उपचार छैन है। अब ज्वरो आएको छ भने ज्वरो कम गर्ने मैले औषधि अहिले दिन्छु है। त्यसपछि यसलाई ग्लुकोज पानी खुवाउनु होला, खोर दिनदिनै सफा गर्नु होला है। चुन, अब चुनले मजाले यसको मजाले बढार्नु, फिनेल छर्किनु, चुन छर्किनु होइन, दिनदिनै सफा गर्नु।
खोर चाहिँ कसरी सफा गर्ने त सर?
गाईलाई पोटास पानीले उसको जिउ पुछिदिनु, त्यो घाउ नपाकोस् भनेर है। अनि यो घुँडामा पनि किरा पर्छ नि, तपाईँहरूले त यो गाईलाई अब बच्न सक्छ कि सक्दैन त्यो पनि गाह्रो छ। त्यही भएर यो रोगको पहिला सबभन्दा पहिला खोपै लाउनु पर्छ। हेर्नु त एउटा गल्तीले तपाईँहरूले खोप लाउन आएको थियो, सरकारले निःशुल्क रूपमा खोप पठाउँछ, लाउनु पर्छ नि यो खोप त। ल ल अब ठिक छ, अब मैले यसलाई अहिले उपचार गरिदिन्छु है।
ए
एकछिन समाउनु, यसलाई सुई लगाइदिन्छु। तर अबदेखि यस्तो गल्ती नगर्नु होला। आइसकेपछि सरकारबाट खाइरहेपछि प्राविधिकलाई खोप लाउनुपर्छ है। बहिनी हेर त, यसलाई अब मैले उपचार त गरिदिएँ है, सुई लगाइदिएको छु। यो रोगको कुनै ठोस उपचार छैन। ज्वरो आएको थियो, मैले ज्वरो घटाउने सुई हालिदिएको छु होइन। अर्को सेकेन्ड्री इन्फेक्सन नगरोस्, घाउ नपाकोस् भनेर एउटा एन्टिबायोटिक पनि लगाइदिएछु है। अब यो हेर्नु त, सिटामोल एउटा एउटा बिहान बेलुका दिनदिनै खुवाउनु है, बिहान बेलुका गरेर है। त्यसपछि यो स्प्रे गर्नु खोपमा, यो खोरमा पुरै खोरमा मजाले दिनदिनै दिनको दुईचोटि बढार्नु राम्रोसँग है। चुन पनि छर्किनु, ल्याएर ग्लुकोज पानी पनि मजाले खुवाउनु यसलाई, पोटासले पुरा जिउ सफा गर्नु है, पुछ्नु, अनि त्यसपछि स्प्रे मजाले गर्नु है। ल दिनु है। अब हेर्नु त, यो सुई तपाईँलाई मैले लगाइदिएँ यहाँ खोरमा, तपाईँको रोग देखिया छ। अब यो मैले सुई आफ्नै झोलामा त म लान मिल्दैन, म यहीँ छोडिदिन्छु, तपाईँले डिस्पोज गर्नु है। यो छ नि, तपाईँले अब एउटा झोलामा राखेर यो फालिदिनु है। मैले लाग्यो भने अन्त ठाउँमा यो रोग सर्ला फेरि है।
पशु प्राविधिकले गाईलाई उपचार गरेर गइसकेपछि कृषकले गोठमा चुन छर्की गोठमा स्प्रे गरी घाउमा झिङ्गा नलागोस् भनेर हिल स्प्रे गर्दै हेर्नुभयो नि, घरमा आइसकेको निशुल्क भ्याक्सिन गर्ने प्राविधिकलाई खोप गराउन नदिएपछि कति घाटा हुने भयो। हजुरहरूको गोठखोरमा भ्याक्सिन लगाउन आउने प्राविधिकहरूलाई सम्मान गरी आफ्नो पशुवस्तुलाई अनिवार्य खोप लगाउनुहोला, नत्र निशुल्क आएको खोप लगाउनु भएन भने हजारौँ लाखको।